हेलो, नमस्कार एभ्रिवान। आज हामी चाहिँ कर्पोरेट फाइनेन्सको च्याप्टर 2 यानि कि सर्ट टर्म फाइनेन्सिङको चाहिँ डिस्क्रिप्टिभ एन्सर क्वेसनहरू चाहिँ गर्न गइरहेको छौँ। आज क्वेसन नम्बर 11 चाहिँ गर्नेछौँ। ल, क्वेसन नम्बर 11ले के भनेको छ, ल पढौँ है त। A company is considering a bank loan of rupees 55 lakh for a one year under any one of the following alternative भनेको छ। भनेपछि के छ भन्दा एउटा कम्पनीले चाहिँ ब्याङ्कबाट चाहिँ 5 लाख रुपियाँको लोन चाहिँ एक वर्षको लागि चाहिँ निम्न अल्टरनेटिभहरूमा चाहिँ लिन गइरहेको छ। भनेपछि हामीले सुरुमा के लेख्नुपर्छ त भन्दा, सुरुमा गरौँ सोलुसन। सुरुमा के छ त भन्दा हाम्रो ब्याङ्क लोन अथवा लोन एमाउन्ट भन्दा पनि हुन्छ। कति छ त हाम्रो लोन एमाउन्ट चाहिँ? लोन एमाउन्ट हाम्रो कति छ त? 5 लाख रुपियाँ छ। तिन ल पाँचवटा जिरो, 5 लाख रुपिस भयो हो। अब यसपछि वानमा के भनेको छ भन्दा, वानमा चाहिँ के भनेको छ भन्दा सिम्पल इन्ट्रेस्ट रेट अफ